기도하고 시작하겠습니다. 거룩하신 하나님, 거룩하신 하나님 감사합니다.
आउनुहोस्, हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद।
오늘도 하나님의 말씀을 알고 깨닫기 위하여 저희들 함께하여 주시옵소서.
प्रभु, आज साँच्चै नै तपाईँको वचन अध्ययन गर्नको निमित्त, बुझ्नको निमित्त हामीलाई सहायता गर्नुहोस्।
성령의 도우심으로 인하여 진리의 말씀을 알게 하시고
पवित्र आत्मा परमेश्वर, तपाईँको सहायतामा यो सत्यताको वचनलाई हामी बुझ्न सकौँ।
에스겔 선지자처럼 듣든지 아니 듣든지 복음을 전하는 사명자로 거듭나게 하옵소서.
प्रभु, इजकिएल अगमवक्ता झैँ मानिसहरूले सुनुन् या नसुनुन्, सुसमाचार प्रचार गर्नको निमित्त हामीलाई पनि प्रयोग गर्नुहोस्।
감사하며 예수님 이름으로 기도합니다.
धन्यवाद छ, आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
아멘. 아멘. 지난 시간까지 1부, 2부, 3부, 4부까지 살펴봤습니다. 이 시간에는 5부를 강의하도록 하겠습니다.
गएको समयमा हामीले पहिलो भाग, दोस्रो भाग, तेस्रो भाग यसरी हामीले अध्ययन गरेका छौँ। अब हामी चौथो भागतिर, चौथो पाँचौँ भागतिर पनि हामी जाँदैछौँ।
지난 마지막 그 단원이었던 39장은 곡과 이스라엘의 전쟁에 관한 내용인데요.
हामीले इजकिएल 39 अध्यायलाई हेर्दै थियौँ। हामी त्यहाँ चाहिँ गोग र इजरायल बिचको लडाइँलाई हामी हेर्दै थियौँ।
38장에서 39장은 이스라엘이 그 본토로 돌아올 후에 벌어질 곡과 이스라엘의 전쟁 상황을 예언하고 있습니다.
विशेष गरी हामीले 38 अध्याय, 39 अध्याय चाहिँ जब इजरायलीहरू निर्वासनबाट फर्केर आउनेछन्, त्यो समय पछि चाहिँ उनीहरूमा बिचमा युद्ध हुनेछन्, त्यो युद्ध चाहिँ गोगसँग हुनेछन् भनेको कुरा हामी हेर्दै थियौँ।
영적인 의미로 보면 곡은 하나님이 택한 백성을 멸망시키려고 하는 악한 어둠의 세상의 권세인 것입니다.
हामीले आत्मिक रूपमा हेर्ने भने यो गोग चाहिँ के हो भन्दाखेरि परमेश्वरले चुनेको जातिलाई चाहिँ नि नष्ट बनाउने काम, आक्रमण गर्ने काम चाहिँ गोगले गर्दछन्।
회복된 이스라엘을 멸망시키려는 그런 위협에서 여호와께서 완전히 승리하는 것을 메시지를 전하고 있습니다.
जसरी निर्वासनबाट पुनर्स्थापित भएर आएका इजरायलीहरूलाई गोगले आक्रमण गर्दछन्, तर परमेश्वरले ती गोगलाई नै न्याय गर्दछन् भन्ने कुरा हामीले अस्ति हेर्दै थियौँ।
이번에 공부할 것은 40장으로 돌아가서 이제 성전이 다시 회복되는 것에 대한 내용입니다.
अब हामीले आज अध्ययन गर्ने भनेको चाहिँ नि 40 अध्याय हो, जुन चाहिँ होइन मन्दिर चाहिँ फेरि नयाँ निर्माण हुनेछ।
이스라엘 백성이 그 본토로 돌아와서 회복을 누릴 때 그 백성들의, 하나님의 택한 백성들의 영적 지위가 있음을 말하고 있습니다.
विशेष गरी इजरायलीहरू 70 वर्षको निर्वासन गए, त्यसपछि उनीहरू फर्किएको छ। अनि फर्किँदै गर्दाखेरि चाहिँ नि उनीहरू एउटा नयाँ भएर फर्किएको छ आत्मिक रूपमा।
에스겔 선지자가 아름답고 벅찬 새 성전의 환상을 보면서 하나님의 택한 백성인 이스라엘 백성이 그러한 영광을 볼 것을 예언하고 있습니다.
अनि परमेश्वरले यसै बीचमा इजकिएल अगमवक्तालाई चाहिँ नि अनि दर्शन देखाउनु भयो। अनि जहाँ चाहिँ नि हैन अति नै सुन्दर एउटा मन्दिरलाई देखाउनु भयो।
그래서 여기 40장에서는 마지막 48장까지 대단원의 막을 내리는 부분이에요. 이렇게 쭉.
हामीले अहिले 40देखि 48 अध्याय चाहिँ पाँचौं भागको नयाँ मन्दिर निर्माण गरेको कुरा।
선민인 이스라엘의 회복을 주로 종교적인 측면에서 다루고 있는데,
विशेष गरी चुनेको जाति इजरायलहरूलाई हामी यहाँ पाउँदछौँ।
회복된 이스라엘 가운데 세워지게 될 하나님의 영광스러운 새 성전의 이상을 보여주고,
जब पुनर्स्थापित भएर फर्किएको इजरायलीहरूको बीचमा परमेश्वरले वासस्थानको प्रतीकको रूपमा चाहिँ नि नयाँ मन्दिर निर्माण गरेको दर्शन इजकिएललाई देखाउनु भयो।
그 성전에서 드려질 새 예배와 또 회복된 새 땅에 대한 이상을 소개하고 있습니다.
अनि यो नयाँ मन्दिरमा इजकिएलले देखेको चाहिँ नयाँ आराधना र नयाँ भूमि पनि देख्दछन्।
그 에스겔이 이상 중에 보게 된 이 성전은
इजकिएलले यो देखेको यो नयाँ मन्दिरको दर्शन चाहिँ
그 이스라엘의 역사 속에서 실현된 솔로몬 성전, 스룹바벨 성전, 헤롯 성전과 같은 실제로 건립된 성전을 말하는 게 아니고,
यो नयाँ मन्दिर भनेर यहाँनिर यो देखेको इजकिएलले दर्शन चाहिँ नि सोलोमनको मन्दिर हैन, त्यसपछि त्यसै गरी हेरोद हैन, त्यसपछि गएर देखेको मन्दिर, त्यो देखिने मन्दिर भन्दा पनि
신약시대의 교회로서 미래의 메시아의 오심으로 성립되는 신약시대 교회를 말하고 있습니다.
विशेष गरी यो सोलोमन, यरुबाबेल अनि त्यसपछि हेरोद भन्दा पनि एउटा नयाँ आत्मिकी मन्दिरको कुरा यहाँ देख्दैछ, भनिरहनु भएको छ, त्यो पनि नयाँ करार।
이렇게 9장에 걸쳐서 새 성전과 그곳에서 드려질 새 예배, 또 새 땅에 대한 소개를 하는 이유는
यसरी परमेश्वरले इजकिएललाई चाहिँ नि यो दर्शन, यो नयाँ मन्दिरको दर्शन देखाउनुको कारण चाहिँ
이스라엘의 진정한 회복과
एउटा चाहिँ इजरायलको पुनर्स्थापित,
그 하나님 앞에 예배하는 그런 것들을 통해서 하나님과 연합할 수 있다는 소망을 주기 위함입니다.
अर्को चाहिँ आशा गुमाएको अवस्थामा, त्यो बेलामा त उनीहरू त निर्वासनमा छ नि त, त्यस्तो अवस्थामा परमेश्वरले आशा दिनको निमित्त पनि यो दर्शन दिनुभयो।
그래서 40장에서 49장에서 지금이 40장이니까 40장에서 얘기하는 새 성전은 1차적으로는 포로 귀환을 통한 이스라엘의 회복을 상징하고,
यो नयाँ मन्दिर भनेर यहाँ भनेका हामी 40 अध्याय, यो नयाँ मन्दिर चाहिँ वास्तवमा चाहिँ नि इजरायलीहरू चाहिँ नि निर्वासनबाट फर्केर आउनेछन्, नयाँ भएर आउनेछन्।
종국적으로는 메시아의 도래로 완성되는 하나님의 나라와 그 나라에서 하나님 백성의 완전한 회복을 예포하고 있는 것입니다.
अर्को चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनमा हुने नयाँ मन्दिर।
그러니까 새 성전 환상은 본서의, 그러니까 에스겔서의 결론이자 이스라엘 회복에 대한 예언의 절정이라고 볼 수 있습니다.
हामीले यहाँनिर इजकिएलले देखेको यो दर्शनमा चाहिँ यो नयाँ मन्दिर चाहिँ नि इजरायलीहरू फेरि उनीहरू पुरानो मनुष्यत्व सबै गुमाएर नयाँ भएर फर्किन आउनेछन् है भनेर देखाएको दर्शन।
이제 그 에스겔이 본 새 성전의 구조를 구조와 의미, 이거를 좀 살펴보도록 하겠습니다.
अब यो नयाँ मन्दिरको केही पद अनि अध्यायलाई हामी हेर्दै जाउँ।
40장 5절에서 49절에는 성전 안뜰과 바깥뜰에 대한 환상이 소개되고 있습니다.
हामीले यहाँनिर विशेष गरी यो 40 अध्यायको चाहिँ नि मन्दिर र बाहिरी होइन चोकको पृष्ठभूमिलाई पनि यहाँ बताएको छ, साथसाथै भित्र पनि।
환상을 통해서 본 새 그 성전의 안뜰과 바깥뜰은 굉장히 찬란한 외형을 갖고 있어, 아름답고 찬란한 외형을 갖고 있었습니다.
हामीले यहाँनिर मन्दिरको क्षेत्र सँगसँगै बाहिरी चोकका अनि त्यसपछि भित्री का भागहरू पनि यहाँनिर देखाएको हामी पाउँदछौँ।
이렇게 아름다운 모습을 보여준 것은 세상 끝날에 이루어질 하나님이 통치하시는 완성된 하나님의 나라가 더 이상은 눈물이 없고 곡하는 게 없고 죽음이 없는 새 예루살렘 도성이라는 것을 소망을 심어주는 것입니다.
यहाँनिर हामीले त्यो मन्दिरको विभिन्न कुराहरू देखाएको देख्छौँ। वास्तवमा यहाँनिर यो देखाउँदै गर्दा इजकिएलले देखेको दर्शन चाहिँ नि स्वर्गको राज्यमा चाहिँ नि दुःख पनि हुँदैन, रुनु पनि पर्दैन, होइन, एकदम खुसी, शान्ति, आनन्द हुन्छ है भनेर देखाएको आशा हो।
또 새 성전의 외벽에는 세 개의 문이 있는데
हामीले यहाँनिर यो नयाँ यरूशलेमको मन्दिरमा चाहिँ हामीले होइन ढोका पनि पाउँछौँ।
하나님께로 나아갈 때는 반드시 그 문을 통해서 하나님 앞에 갈 수 있다라는 사실입니다.
यहाँनिर हामीले यो ढोकाहरू देखाउनु कारण चाहिँ हामी परमेश्वरको सामु जाँदा उहाँको ढोका भएर जानु पर्दछ।
하나님께로만 갈 수 있는 유일한 문이요, 유일한 길이요, 그런 것을 의미하고 있습니다.
यहाँनिर चाहिँ हामीले उत्तरको मूल ढोका, दक्षिणको मूल ढोका, होइन, भित्री चोकका मूल ढोका, यो चाहिँ परमेश्वरमा उहाँमा जाने ढोकाहरू हुन्।
예수 그리스도를 통해서 하나님께 나아갈 수 있다는 구원의 진리를 깨우쳐주고 있는 것입니다.
हामी यहाँ देख्न सक्छौँ कि परमेश्वरको राज्यमा जानको निमित्त केवल येशूद्वारा मात्रै भएर हामी जान सक्दछौँ।
그래서 신약에서 보면 예수님이 나는 양의 문이다라고 말씀하셨죠.
त्यसै कारणले येशूले पनि नयाँ करारमा भएपछि म चाहिँ होइन त्यही भेडाहरूको चाहिँ नि ढोका हुँ।
이제 41장으로 넘어가면 41장에서는 새 성전의 내부에 대한 것을 계시하고 있습니다.
हामीले त्यसपछि 41 अध्यायमा जाने हो भने त्यो नयाँ मन्दिरको चाहिँ नि भित्री भागको बारेमा यहाँनिर देखेको दर्शन हो।
성소 내부와 지성소와 지성소의 바깥 그 골방을 다루고 있고,
यो नयाँ मन्दिर पनि पवित्र स्थान, महापवित्र स्थान अनि भित्री कोठाहरू हामी पाउँदछौँ 1 देखि 12 पद।
성전 외부와 내부 장식에 대한 묘사를 하고 있습니다.
अनि बाहिरी र भित्रीको सजावटको पनि बारेमा हामी यहाँ पाउँदछौँ 13 देखि 26 पद।
하나님의 임재 장소로 되는 임재 장소를 상징하고 있는 지성소에 이르는 구조, 그 입구의 넓이가 점점점 좁아지고 있는 것을 볼 수 있는데,
यहाँनिर हामीले यो भित्री भाग अनि यहाँ सजावट र परमेश्वरको उपस्थितिको कुरालाई हामी यहाँ पाउँदछौँ।
이 지성소는 아무나 들어갈 수가 없는 곳입니다.
त्यो बेलाको समयमा यो महापवित्र स्थानभित्र जो कोही त्यहाँ जान पाउने थिएन।
당시에 에스겔 선지자도 성전 환상 속에서조차도 본인이 들어가지를 못했습니다.
यहाँ पनि हामीले जुन दर्शन देख्दै गरेको इजकिएल अगमवक्ता पनि महापवित्र स्थानभित्र पस्न सकेको छैन।
에스겔을 인도했던 천사만 그 안으로 들어갔습니다.
इजकिएललाई डोर्याउने स्वर्गदूत मात्रै त्यो भित्र प्रवेश गरेको हामी यहाँ पाउँदछौँ।
이것을 보면 구약시대 때에 성전 제도는 자체가 제사장만 이렇게 지성소에 들어갈 수 있는 것처럼 하나님께서 허락하신 그 제사장만 들어갈 수가 있었습니다.
पुरानो करारमा हामीले हेर्ने हो भने त्यो बेलाको समयमा यो महापवित्र स्थानभित्र अरू जो कोही पनि जान पाउने थिएन, मात्रै प्रधान पुजारी मात्रै त्यो भित्र जान पाउँदथ्यो।
오직 그 하나님의 우리의 생명을 대속물로 희생, 그러니까 하나님께서 예수 그리스도를 대속물로 희생시키심으로 인해서 그 장벽이 무너졌습니다.
जब हामी नयाँ करारमा आएर हेर्छौँ भने जब येशू ख्रीष्ट उहाँ होइन बलि हुनुभयो, प्रायश्चित हुनुभयो, अनि यो महापवित्र स्थान र पवित्र स्थानको बिचको त्यो धाँधो चाहिँ नि होइन फाट्यो, होइन पर्दा च्यातियो, त्यसपछि स्वतन्त्र भयो।
하나님과 우리의 죄인 사이에 놓여진 장벽을 무너뜨리고 하나님께 나아갈 수 있는 길을 예수 그리스도께서 우리에게 여셨습니다.
अनि प्रभु येशू ख्रीष्टले नै परमेश्वरसँगको सम्बन्ध स्थापित गरिदिनु भएको हामी पाउँदछौँ।
지성소에 대한 내용을 가지고 이렇게 이해하시면 되겠습니다.
यो पवित्र स्थान, महापवित्र स्थानको बारेमा यहाँले यही कुरो बुझ्दा नै हुन्छ।
그다음에 41장 이제 그 후반부 5절에서 11절까지의 내용을 보면 새 성전에 이제 골방을 환상으로 보게 됩니다.
हामीले यहाँनिर चाहिँ नि 41, त्यसपछि हामी 42मा हेऱ्यौँ चाहिँ 42मा चाहिँ नि यो पुजारीहरूको कोठा पनि हामी यहाँ पाउँदछौँ।
이 골방의 환상을 통해서는 하나님의 존엄성을 얘기하고 있고,
विशेष गरी यहाँनिर चाहिँ नि पुजारीहरूको लागि पनि परमेश्वरले जुन ठाउँ राखेको हामी पाउँदछौँ।
이 새 성전은 외부 세력으로부터 방해나 도전을 받을 수 없다는 진리를 말하고 있습니다.
यहाँनिर चाहिँ नि हामीले पुजारीको निम्ति कोठा अनि ती कुराहरू यहाँनिर पवित्र स्थान, महापवित्र स्थान अनि यो ठाउँहरू पनि हामी यहाँ पाउँदछौँ।
이 골방은 제사장들에게 의해서 관리되었고 주로 성전의 비품이나 제사 때 사용하는 기물들을 보관하는 곳입니다.
अनि यो चाहिँ इजकिएलले देखेको दर्शन हो। यो चाहिँ पुजारीहरूको निम्ति, यो रहन बस्नको निम्ति कोठा।
그리고 또 보면 성전 내부 장식하는 것에 대해서 보면
हामीले यो पवित्र स्थानको भित्री भागलाई हेर्ने हो भने
벽에 널판을 대고, 이게 그 나무판이에요. 널판이. 벽에 널판을 대고 그 위에 그룹들과 종려나무들을 새긴 것을 볼 수 있습니다.
यहाँनिर यो भित्री सजावटलाई हेर्ने भने चाहिँ हामीले भित्ता पाउँछौँ अनि त्यो भित्तामा चाहिँ एकदम सजावट गरेको पनि हामी यहाँ पाउँदछौँ।
널판에 새긴 그룹은 이 세상 만물을 주관하시며 홀로 통치하시는 하나님의 지혜와 능력을 나타내었고,
हामीले चाहिँ त्यो मन्दिरको, यरूशलेमको मन्दिरको होइन त देखेको दर्शन, भित्री भागहरूको सजावट होइन, अनि संसार सारा सृष्टिकर्ता परमेश्वरै हुनुहुन्छ भन्ने कुरो त्यहाँ देखाएका हामी पाउँदछौँ।
종려나무는 하나님이 이루신 절대적인 승리를 나타냅니다.
अनि यो विजय चाहिँ परमेश्वरको हातमा छ भनेर पनि देखाउँदछन्।
또 나무제단이 있는데 나무제단은 지성소 앞에 배치되어 있습니다.
अनि त्यहाँनिर केही वेदीहरू थियो त्यो पवित्र स्थानको अगाडि।
영적으로 이것을 보면 진설병을 놓는 것으로 추측을 하고 추정되는데,
यसलाई हामीले आत्मिक रूपमा हेर्ने हो भने
이거를 이제 의미를 보면은 이 세상 만민을 먹이시고 생명을 공급하시는 참 떡이신 예수 그리스도의 거룩한 희생, 그리고 뜨거운 사랑을 상징합니다.
हामीले यो महापवित्र स्थान हेर्दै गर्दा यो नयाँ करारमा आएर आजको दिनमा चाहिँ नि महापवित्र चाहिँ नि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँद्वारा नै यी सबै कुरो हुन आए, पुरा भए।
그리고 이제 제사장들의 방에 대해서 환상을 봅니다. 42장 1절에서 14절까지 내용입니다.
हामीले यहाँनिर इजकिएलले देखेको दर्शनहरू मध्येमा यो 42 अध्यायमा पुजारीहरूको कोठाको दर्शन पनि देखे इजकिएलले।
성전 주위에 둘러있는 제사장들이 사용하는 작은 방들이 있는데 그 방들의 위치와 구조, 또 사용 목적, 그것들을 소개하고 있습니다.
अनि यहाँनिर चाहिँ नि इजकिएल देखे दर्शनमा पुजारीहरूले प्रयोग गर्ने कोठा होइन, त्यो कोठा को पवित्रता, त्यो कोठा दिनुको उद्देश्य, कारणहरू हामी यहाँ पाउँदछौँ।
이 작은 방들에서는 하나님께 봉사할 때 입었던 거룩한 제사장 복장을 갈아입거나 또 드려진 예물을 보관하고 관리하기도 하고 예물을 먹기도 하였습니다.
अनि यो कोठाहरू चाहिँ नि विशेष गरी ती प्रधान पुजारीहरूले चाहिँ नि त्यहाँ भित्र गइसकेपछि त होइन एकदम पवित्र ती पोसाकहरू लाउनु पर्थ्यो। त्यो पोसाकहरू चेन्ज गर्ने अनि लगाउने यी कुराहरूको निमित्त नै यो पुजारीको निम्ति कोठा दिएको हामी पाउँदछौँ।
개인의 기도 처소로도 활용을 하였고,
अनि यहाँनिर हामीले होइन व्यक्तिगत प्रार्थना पनि त्यहाँ हुँदथ्यो, प्रार्थना गर्ने ठाउँ।
하나님을 섬기는 제사장들이 그들의 그 중요한 사역을 보다 잘 감당할 수 있도록 도움을 주는 용도로 사용된 곳입니다.
यहाँनिर चाहिँ त्यो कोठाहरू प्रयोग गर्दै गर्दा चाहिँ त्यहाँ रहेर उनीहरूले परमेश्वरको महिमा गर्नको निमित्त प्रयोग गर्ने कोठाहरू।
이것을 보면 하나님이 계획하신 성전이 한치의 오차도 없고 또 그 장방형의 모양을 가지고 있는 이런 것들은
परमेश्वरले हरेक कुरा, सानो सानो कुरा पनि ख्याल गर्नुहुन्छ।
절대 안전하고 영원히 견고하다는 것을 암시하고 있습니다.
अनि यो चाहिँ विशेष गरी ती सेवकहरूको सुरक्षाको लागि नै गरेको हामी पाउँदछौँ।
43장으로 가면 이제 43장의 내용은 하나님의 영광과 귀환, 이게 이스라엘 백성의 귀환과 제단의 봉헌에 대한 내용입니다.
43 अध्यायलाई हामी हेर्ने हो भने परमेश्वरको महिमा फर्किएको र वेदीको समर्पण हामी यहाँ पाउँदछौँ।
그래서 성전의 외곽, 아니 그러니까 외적인 양식들을 측량하고 그 용도를 설명하고 있습니다.
मन्दिरको बाहिरी रूपको नाप अनि त्यसपछि गएर प्रयोगको बारेमा बताएको छ यहाँ।
그래서 주님이 자신의 영광을 위한 준비 단계를 표현하고 있습니다.
यो त कबार नदीको किनारमा इजकिएलले देखेको दर्शन हो, किनभने अब म फेरि मन्दिरमा मेरो महिमा फर्काउने छु भनेर इजकिएलले देखे।
그래서 1절에서 12절까지는 여호와의 영광의 임재가 담겨 있고,
1देखि 12 पदमा यहोवाको, होइन, यहोवा परमेश्वरको महिमाको उपस्थिति हामी पाउँछौँ।
13절에서 27절까지는 제단의 규모와 봉헌에 대해서 기록하고 있고,
13देखि 27 पद वेदीको, होइन, निर्माण, त्यसपछि समर्पण हामी पाउँदछौँ।
그 작은 내용으로는 성전에 관계된 직분들에 대한 이야기가 묘사되어 있습니다.
अनि हामीले हेर्दै जाने हो भने चाहिँ मन्दिरसँग सम्बन्धित ती कार्यहरूको बारेमा वर्णन गरेको पाउँदछ।
성전은 거룩한 처소로 하나님의 영광이 임재해야만이 진정한 가치를 가질 수 있다고 합니다.
मन्दिर चाहिँ नि त्यो बेलाको समयमा अति नै पवित्र हुनु पर्दथ्यो, शुद्ध हुनु पर्दथ्यो, सफा हुनु पर्दथ्यो।
그래서 성도들에게도, 지금 우리들에게도 하나님과 교제하려면 거룩해야 된다고 말씀하십니다.
अनि त्यो बेला मात्रै पवित्र होइन, आजको दिनमा पनि हामी हाम्रा विश्वासीहरू जब होइन चर्चमा आउँछन्, हामी पनि पवित्र भएर आउनु पर्दछ।
그러면 43장 1절에서 12절 내용 중에 에스겔이 주의 신에 이끌려서 다니며 환상을 본 것들에 대해서 요약 설명해 드리겠습니다.
हामीले यो 43 अध्यायको 1देखि 12 पदमा इजकिएललाई परमेश्वरले जुन मन्दिरको महिमा देखाए त्यो कुरालाई हामी फेरि हेरौँ।
첫 번째로 예루살렘의 북문에 하나님의 영광이 임했습니다. 북문으로.
यहाँनिर हामीले 43 अध्यायमा हेर्ने हो भने चाहिँ
8장 3절 4절 말씀입니다.
यहाँनिर चाहिँ नि जब मानिसले
이건 좀 기록을 해주셔도 좋은 거예요.
3 र 4 पदमा हेर्ने हो भने कबार
그리고 두 번째는
नदीको किनारमा लगेको छ। अनि त्यसपछि चाहिँ मलाई भित्र चोकमा ल्याउनु भयो र परमप्रभुको महिमाले मन्दिर भरिएको देखे। 3 र 4 पद।
두 번째로는 70인의 장로들이 예루살렘의 뜰 문에서 우상을 섬기는 모습을 기록하고 있습니다. 여기는 8장 7절에서 12절 말씀입니다.
हामीले जसरी 8 अध्यायमा हेरेका थियौँ नि, अनि 70जना ती धर्मगुरुहरूले होइन मूर्तिहरू पूजा गरेको, तर यहाँ चाहिँ ती सबै कुरो त्यागिएको कुरा देख्दछन् इजकिएल।
8장 14절 15절에 있는 말씀을 보면 여인들이 여호와의 전으로 들어가는 그 북문에서 담무스를 위하여 애곡하는 그런 모습을 또 본 것입니다.
जसरी 8 अध्यायमा होइन इजकिएलले चाहिँ नि होइन 14मा तम्बुज देउताको पूजा गरेको अनि स्त्रीहरूलाई पनि त्यहाँनिर देखेको, व्यभिचार गरेको अनि सूर्य देउतालाई दण्डवत गरेको कुरा 8 अध्यायमा इजकिएलले देखेको थियो।
8장 16절의 내용을 보면 125인이 성소 앞 현관에서 여호와의 전 성전의 동문 태양신에게 경배하는 모습을 환상으로 봅니다.
8 अध्यायको 16 पदमा चाहिँ नि परमप्रभुको भवनभित्र इजकिएलले देखेको यो त्यो बेला अगाडिको दर्शन के थियो भने अनि यहाँनिर चाहिँ 25जना मानिसहरूले चाहिँ नि विशेष गरी सूर्यलाई दण्डवत गरिरहेको थियो, मन्दिरलाई एकदम अपवित्र बनाएको देखेको थियो अगाडि इजकिएलले।
11장 1절에서 14절까지의 내용을 보면 악한 꾀를 베푸는 백성들의 방백들에 대한 환상을 봅니다.
11 अध्यायमा चाहिँ नि जसरी इजरायलका धर्मगुरु र अगुवाहरू चाहिँ एकदम पतन भएको देखेको थियो।
지금까지는 지금 배운 지난번에 공부한 내용에 들어있는 것입니다. 그러니까 에스겔서를 전체적으로 봤을 때 에스겔이 하나님 신에 이끌려서 다니면서 본 환상들의 내용이거든요. 예. 그런데 이제 지금 일곱 번째부터는 오늘 공부하는 내용에 있는 내용입니다. 40장 1절에서 40장 1절에서 42절 그 길을 보면은 또 이제 20장을 보면 새로운 성전의 모습이 환상으로 보았습니다.
इजकिएलको पुस्तक चाहिँ धेरै चाहिँ दर्शन देखेको हामी पाउँछौँ, होइन? जसमध्येमा हामीले आज पनि 40 अध्यायलाई हेर्दैछौँ। यहाँ पनि दर्शनै देखेको छ इजकिएलले, जो भविष्यमा हुन आउने दर्शन देखेको हामी पाउँदछौँ। अनि अगाडि अगाडि पनि हामीले दर्शनका कुरालाई नै हेर्दै आयौँ।
43장 1절에서 12절의 내용을 보면 하나님의 영광이 성전으로 돌아오는 광경을 또 환상으로 봅니다.
अगाडि चाहिँ परमेश्वरको महिमा हटेको दर्शन पनि देख्यो भने यहाँ 43 अध्यायमा चाहिँ नि इजकिएलले परमप्रभुको महिमाले मन्दिर भरेको पनि देखे।
47절, 아니 47장에서 1절에서 12절까지 내용을 보면 이제 그 새 성전에서 물이 흘러나와서 그 성전의 문 사해까지 이르는 광경을 환상으로 보게 됩니다.
अनि अर्को दर्शनलाई हेर्ने हो भने 47 अध्यायमा चाहिँ नि मन्दिरबाट चाहिँ नि पानीको एउटा होइन के अरे नदी निस्किएको हामी पाउँदछौँ मन्दिरबाट भएर। यो इजकिएलले देखेको दर्शन।
이렇게 새 성전에 대한 에스겔이 그 성전 환상을 보았는데 이 환상을 보게 된 목적이 어디에 있는가 살펴보겠습니다.
इजकिएलले चाहिँ नि यरूशलेममा परमेश्वरको महिमा हटेको मात्रै होइन कि त परमेश्वरको महिमाले भरिएको पनि देखे। यसको एउटा उद्देश्य छ।
42장 13절 또 14절 20절 43장 10절을 참고하면 됩니다. 거기 보면은 하나님의 거룩함을 증거하기 위해서 성전 환상을 보여주셨습니다.
हामीले 42 अध्यायको 13, 14 र त्यसै गरी 20 पद अनि 43 अध्यायको 10 पदलाई हेऱ्यो भने यो परमप्रभुको मन्दिर महिमाले भरेको उद्देश्य हामी यहाँ पाउँदछौँ।
43장 1절에서 5절 그리고 7절을 보면 하나님이 선민 이스라엘 가운데에 임재하고 계심을 알리기 위해서 또 이런 환상을 보여주셨습니다.
हामीले 43 अध्यायको 1 देखि 5 अनि 7 पदलाई हेर्ने भने इजरायलीहरू भविष्यमा गएर यस्तो हुनेछन् भनेर यो दर्शन इजकिएललाई देखाउनु भयो।
43장 1절에서 12절의 내용을 보면 언약 백성으로서의 과거의 영광이 회복되었음을 보여주기 위함입니다.
43 अध्यायको 1 देखि 12 पदमा हेर्ने हो भने परमेश्वरको करारका ती जातिहरूको निम्ति होइन बितेका कुरा मात्र होइन, भविष्यलाई पनि देखाएको हामी पाउँदछौँ।
43장 7절을 보면 선민 이스라엘이 하나님의 통치의 중심지임을 보이기 위함입니다.
हामीले 43 अध्यायको 7 पदमा हेर्ने हो भने त्यहाँनिर बिचमा इजरायलीहरूसित सदा सर्वदै बस्ने छु भनेर परमेश्वरले इजकिएलमा बोल्नुभयो।
43장 18절에서 27절 보면은 희생의 기억을 영속시키기 위함입니다. 영속이라는 것은 계속해서 그거를 이어간다는 말입니다.
हामीले 43 अध्यायको 18 देखि तल हेर्ने हो भने अनि यहाँनिर पनि विशेष गरी परमेश्वरले चाहिँ नि हैन ती विधिहरू दिनुभएको हामी पाउँदछौँ।
그러니까 새 성전에서 다시 하나님의 영광이 임하는 것을 에스겔이 또 보게 됩니다.
यो परमप्रभुले हैन जुन मन्दिर अनि त्यसपछि त्यहाँनिर उहाँको महिमा फर्केको इजकेललाई देखाउनु भयो।
그러니까 이 내용이 뭐냐면 과거에 한 19년 전에 그 성전에서 죄를 짓고 그래가지고 하나님의 영광이 떨어졌잖아요.
यो इजकेलले परमेश्वरको महिमा फर्किएको यानि 43 अध्यायको माथि 19 वर्ष अघिको कुरा यहाँ फेरि बताउँछ। 19 वर्ष अघि चाहिँ नि परमेश्वरको महिमा मन्दिरबाट हटेको थियो नि, 19 वर्ष पछि यो दर्शन देखेको इजकेलले।
그 내용이 10장과 11장에 나오거든요.
हामीले 10 र 11 अध्यायमा हेऱ्यो भने हामी त्यहाँ पाउँछौँ।
근데 다시 하나님의 영광이 임재하는 환상을 통하여 여호와께서 영원히 함께 하신다는 거, 회복시켜 주신다는 거, 그 약속의 말씀을 주는 것이라고 볼 수 있습니다.
इजकेललाई परमेश्वरले 19 वर्ष अघि 11 र के अरे 10 र 11 अध्यायमा के देखाउनु भएको थियो भने 19 वर्ष अघि परमप्रभुको महिमा मन्दिरबाट हटेको र ती इजरायलका अगुवाहरूलाई दण्ड दिने कुरा देख्यो भने 19 वर्षपछि 43 अध्यायमा चाहिँ फेरि परमप्रभुको महिमा यरूशलेममा फर्केर आउने र सबैको बिचमा सदा रहने दर्शन इजकेलसँग परमेश्वरले देखाउनु भयो।
이스라엘로 하여금 잠시 잃어버렸던 선민의 지위를 다시 회복시켜 주실 것을 분명히 시사하고 있는 것입니다.
यो इजकेलले यो दर्शन देख्दै गर्दा आफै पनि स्वयं हैन निर्वासनमा छ, अनि निर्वासनमा चाहिँ सधैँको लागि भने केही समयको लागि हो भनेर यो दर्शन देखाइदिए।
43장 13절에서부터 시작해서 46장 24절까지는
हामीले 43 अध्यायको 13 पददेखि 46 अध्यायसम्म हेर्ने हो भने
회복된 이스라엘의 상징인 새 성전에서 실행될 각종 제사에 관한 여러 규례들이 소개되고 있습니다.
अनि यहाँ चाहिँ यो नयाँ मन्दिरमा फर्किसकेपछि के के हुने त ती विधि विधानहरू यहाँनिर दर्शनमा देखे।
그 성전 내에 배치된 기물들에 관해서는 짧게 짧게 소개를 하고 있는데
यहाँनिर हामीले छोटो छोटो गरी व्याख्या गरेको हामी पाउँदछौँ।
이에 반해 번제단에 대해서는 매우 길게 세밀하게 표현하고 있습니다.
अनि यहाँनिर चाहिँ विशेष गरी बलिदान हैन को बारेमा चाहिँ अलिकति धेरै प्रस्ट्याएको हामी पाउँदछौँ।
번제단에서는 다른 제사에 앞서서 스스로 정결하게 하는 제사가 먼저 드려졌던 것입니다.
विशेष गरी हामीले यहाँनिर चाहिँ नि यो बलिको बारेमा चाहिँ नि फेरि बताएको छ।
번제단에서 드려지는 피 흘림의 제사, 곧 속죄의 제사 기능을 아주 중요한 것입니다.
त्यो बेलामा पाप क्षमाको निम्ति रगत बगाउनु पर्थ्यो अनि त्यो बेलामा चाहिँ त्यसको लागि चाहिँ नि होम बलि चढाउनु पर्दथ्यो।
반드시 대속의 피 흘림을 통한 정결 과정을 거쳐야만 비로소 거룩해질 수 있음을 말하고 있습니다.
रगत बगाएर मात्रै पाप क्षमा हुन्थ्यो। त्यसले गर्दा हरेकले होम बलि होइन, पाप बलि चढाउनै पर्दथ्यो।
진실로 피 흘림이 없이는 죄사함이 없다는 것은 신구약을 통틀어 절대 진리인 것입니다.
हो, हामीले यो नयाँ करारमा पनि आएर हेर्ने भने रगत नबगाइकन चाहिँ नि पाप क्षमा हुँदैन।
44장에서는 성전 출입에 관한 규례를 보여주고 있습니다.
हामीले 44 अध्यायमा हेर्ने हो भने चाहिँ नि त्यहाँ चाहिँ मन्दिरमा प्रवेश सम्बन्धी नियमहरू पाउँदछौँ।
그 동문을 폐쇄하라는 명령과 이방인을 추방한다는 영이 기록되어 있는데
यहाँनिर चाहिँ नि विशेष गरी ती मानिसहरूको निम्ति त्यहाँनिर त्यो मूल ढोका बनाएको हामी पाउँछौँ।
이렇게 하나님께서 성전 바깥 뜰에 있는 그 위치한 동쪽 문을 영원히 폐쇄하게 한 이유가 있습니다.
हामीले यहाँनिर हेर्ने हो भने 44 अध्यायको 1 पदमा चाहिँ नि पूर्वपट्टि फर्केको पवित्र स्थानको बाहिरी मूल ढोका ल्याए, त्यो बन्द थियो भनेको छ।
그 문은 하나님의 영광이 들어오는 문인데
किन यो ढोका चाहिँ यो बन्द थियो भने त्यहाँबाट नै परमेश्वरको महिमा आएको थियो।
이 문을 영원히 닫아두시고 인간의 출입을 금하심으로써 부패와 부정을 미연에 방지했다고 하십니다.
त्यो पूर्वपट्टिको जुन ढोका त्यो सदाको लागि बन्द हुनुपर्छ। अनि किनभने परमेश्वर त्यही ढोका भएर नै उहाँको महिमा प्रवेश गरेको थियो, त्यसैले त्यो सधैँ बन्द हुनुपर्छ भन्ने कुरो इजकेलले देखे।
이것을 통해서 하나님은 당신의 거룩함과 영광을 스스로 보존하시며
हामीले त्यो घटनाबाट के अरे परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ महिमित पनि हुनुहुन्छ।
거룩이 침해받는 것을 용납하지 않으시는 것을 알 수 있습니다.
किनभने उहाँ पवित्र हुनुहुन्छ, त्यस कारणले उहाँ चाहनुहुन्छ कि सबैजना पवित्र होस्।
또 문을 영원히 닫아두심으로 인해서 하나님이 다시는 그 성전을 떠나지 않을 것이라는 그러한 강력한 의지를 이렇게 피력한 것 같습니다.
अर्को चाहिँ यहाँनिर हामीले 44 अध्यायको 1 अनि 2 पदमा हेर्ने हो भने चाहिँ त्यो बन्दै थियो अनि बन्दै हुनुपर्छ, रहनुपर्छ भनेको छ भने चाहिँ अब चाहिँ परमेश्वरको महिमा हट्ने छैन है भन्ने अर्थ पनि हामी बुझ्दछौँ।
지금 하고 있는 데는 지금 에스겔서 44장 1절에서 9절까지의 내용인데요. 또 여기 내용에서 보면
हामीले 44 अध्यायको 1देखि 9 पदसम्म हेर्ने हो भने
하나님께서 언약 백성의 조건으로 할례를 명하셨습니다.
किनभने परमेश्वरले इजरायलीहरू त एउटा छानेको, चुनेको अथवा करार बाँधेको जाति।
하나님께서는 마음의 할례, 곧 영적 할례를 강조하셨습니다.
विशेष गरी हामीले 7 पदमा हेर्ने हो भने यहाँनिर हामीले खतनाको कुरा पाउँछौँ। परमेश्वरले चाहनुहुन्छ कि खतना बाहिरी होइन, हृदयको खतना।
15절에서 31절까지의 내용은 사독 제사장들의 의무에 대해서 기록하고 있습니다.
अर्को चाहिँ हामीले यहाँनिर 44 अध्यायको 15 पददेखि तल हेर्ने चाहिँ सादोकको परिवारलाई दिएको आशिष हामी यहाँ पाउँदछौँ।
보면은 여기에 이제 레위인도 지켜야 될 규례가 있는데
लेबीहरूले पालन गर्नुपर्ने नियमहरू पनि हामी यहाँ पाउँदछौँ।
성전 봉사자들로 세움을 받은 레위인들이 하나님의 앞에서 지켜야 될 그런 의무들, 그리고 사독 계열의 레위인들이 이제 제사장 직무에 관한 이런 내용들을 소개하고 있습니다.
यहाँनिर सादोक परिवार अथवा ती लेवी पुजारीहरूले पालना गर्नुपर्ने कर्तव्यहरू, नियमहरू यहाँ इजकेलले दर्शनमा देखे।
레위인들은 하나님 앞에 거룩한 일을 행할 수 있게 택함을 받았는데 제사장들도 마찬가지고 그런데 이들이 그 막중한 사명을 받았음에도 불구하고
विशेष गरी ती लेवी अथवा ती पुजारीहरू जो होइन ती पवित्र स्थान होइन मन्दिरमा सेवा गर्दथे, उनीहरू चाहिँ नि त्यो पवित्र स्थानमा प्रवेश गर्दै गर्दाखेरि एकदम पवित्र भएर सेवा गर्नु।
이스라엘 백성이 하나님 앞에 패역해서 민족 전체가 우상숭배에 빠졌을 때
जब इजरायली जातिहरू सबैजना होइन मूर्ति पूजा गर्न लागे,
레위인들도 우상을 섬기고 타락하고 범죄에 빠지고 말았습니다.
अनि लेबीहरूले पनि त्यो बेलामा चाहिँ नि मूर्ति पूजा गरे, उनीहरू पनि पतन हुँदै गए।
그럼에도 불구하고 하나님은 한 번 성별하신 레위인들을 잊지 않으시고
जसरी परमेश्वरले लेबीलाई चाहिँ नि उहाँको सेवाको निम्ति, उहाँको टहलको निम्ति चुन्नुभयो, लेबीले परमेश्वरलाई भुले तापनि परमेश्वरले लेबीलाई, लेबी पुजारीलाई भुल्नु भएको छैन।
그들을 다시 새롭게 회복시키셔서 성전 문을 단속하고 희생 제물을 잡는 그런 거룩한 제사 드리는 백성을 돕는 일을 수행하도록 하셨습니다.
हामी यहाँ 15 पदमा हेर्छौँ ती लेबी पुजारीहरू चाहिँ होइन इजरायलहरू होइन मबाट बरालिएर गए तापनि पवित्र स्थानका कर्तव्यहरू इमानदार पूर्वक पुरा गरिरहेको हामी यहाँ पाउँदछौँ परमेश्वरले।
여기서 우리는 초월적인 하나님의 사랑과 은혜와 긍휼을 알 수 있습니다.
हामीले यहाँनिर आजको दिनमा परमेश्वरको त्यो महान प्रेम, अनुग्रह हामी पाउन सक्छौँ, देख्न सक्छौँ।
오늘날 영적인 제사장인 성도, 우리도 일상생활 가운데서 스스로 우리가 우리를 돌아보며 죄를 회개하고 성결한 삶을 살아야만이 하나님의 영광을 드러낼 수 있습니다.
आजको दिनमा पनि जब हामीहरू, हाम्रा विश्वासीहरू जो एकदम परमेश्वरको पवित्र जाति हो नि त, हामी पनि पवित्र भएर उहाँको सेवा गर्छौँ भने साँच्चै नै उहाँको त्यो पवित्र स्थान होइन मा हामी उहाँकै महिमा गर्छौँ भने उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न।
44장 28절에서 31절까지의 내용을 보면 제사장들의 기업에 대해서 계시하고 있습니다.
हामीले 28 पददेखि हामी तल हेर्ने भने पुजारीहरूको भाग र अधिकारको कुरालाई हामी यहाँ पाउँदछौँ।
오직 하나님만 위해서 봉사해야 하는 거룩한 제사장들에게 하나님께서 주어질 독특한 기업에 대해서 기록하고 있습니다.
परमेश्वरको सेवक अथवा ती पुजारीहरूको भागको बारेमा हामी यहाँ पाउँदछौँ।
제사장들에게는 경제활동이나 어떤 외형적인 기업을 허락하지 않으셨습니다.
पुजारीहरूलाई चाहिँ नि अनि भूमि अनि अरू कुराहरूको अधिकारको कुरा छैन।
제사장들에게는 땅의 기업이 아니고 하나님 자신이 그들의 기업임을 명시하고 있는 것입니다.
पुजारीहरूलाई चाहिँ नि परमेश्वरले भूमि दिनु भएन, तर परमेश्वरले उनीहरूको निम्ति केही भाग चाहिँ छुट्याइदिनु भयो।
이러한 조치를 취한 것은 성별된 제사장들이기 때문에 오직 하나님만을 의지하며 헌신하고 봉사하도록 하기 위함이었습니다.
जीवित परमेश्वरको मात्रै सेवा गर्यो भने चाहिँ नि अनि परमेश्वरले उनीहरूको निम्ति भाग जुटाइदिनु हुनेछ।
그러니까 제사장들은 육신의 일을 하는 게 아니라 그들의 생계와 생존은 온전히 하나님이 책임져 주신다는 것을 약속한 것입니다.
विशेष गरी चाहिँ नि पुजारीहरू चाहिँ नि परमेश्वरको मात्रै सेवा गर्ने हो, होइन? उनीहरूले संसारमा गएर अरू अरू कामहरू गर्ने होइन, परमेश्वरको सेवा गर्नको निमित्त हो।
45장은 하나님에 대한 이스라엘 백성의 총체적인 자세입니다.
45 अध्याय चाहिँ नि परमेश्वरप्रति इजरायलीहरूको कुरा हामी यहाँनिर पाउँदछौँ, जस्तै जग्गा जमिनको भागबन्डाको कुरा।
하나님의 땅과 백성들 지도자의 땅을 구분하여 묘사하고 있습니다.
यहाँनिर परमेश्वरको भूमि होइन, ती अगुवाहरूको भूमिको बिचको भिन्नताको नि वर्णन गरेको हामी पाउँदछौँ।
하나님께 속한 땅, 백성들의 지도자들에 대한 그 땅을 그 두 부분으로, 세 부분으로 나누고 있는데,
हामी यहाँनिर विशेष गरी तीन भागमा विभाजन गरेको देख्छौँ।
정정하겠습니다. 이게 두 부분으로 나누고 있는데, 하나는 하나님께 속한 땅, 하나는 제사장과 레위인 또는 일반 백성, 왕에게 속한 땅, 이렇게 구분하고 있습니다.
यहाँनिर यो 45 अध्यायमा चाहिँ त्यो जग्गा जमिनहरूको बाँडफाँड हेर्छौँ, विशेष गरी परमेश्वरको होइन भूमि जग्गा, त्यसै गरी पुजारीहरूको, अगुवाहरूको अनि जातिहरूको होइन, इजरायलीहरूको साधारण मानिसहरूको भूमि।
이것을 통해서는 우리가 세상의 모든 것은 창조주이신 하나님의 소유이며 인간은 단지 그 하나님의 소유인 이 땅을 대리하여서 관리한다는 것을, 이게 청지기라는 것을 말해주고 있습니다.
किनभने यो संसार र पृथ्वीमा भएका सबै कुराको मालिक चाहिँ नि, यहाँ भूमिको बाँडफाँड भागबन्डा पाउँछौँ, सबै कुरोको मालिक चाहिँ नि परमेश्वर हुनुहुन्छ।
그래서 최고의 통치자이신 하나님으로부터 우리가 그 제사장이 또는 우리 성도도 권세를 위임받았으니까
विशेष गरी होइन हामीहरू विश्वासीहरू, हामीले जति पनि होइन जग्गा जमिनहरू हाम्रो छ, यो सबै हुन त हामी हाम्रो मेरो भन्छौँ, तर यी सबै परमेश्वरकै हुन्।
지도자는 오직 하나님의 공의를 이 땅에 실현해야 한다는 것입니다.
वास्तवमा हामी अगुवाहरू चाहिँ नि केवल परमेश्वरमा मात्रै भरोसा राखेर जिउनु पर्दछ।
왕이 이제 46장으로 가면 왕이 준수해야 할 규례들에 대해서 말하고 있습니다.
हामीले 46 अध्यायमा हेर्ने चाहिँ राजाले पालन गर्नुपर्ने नियमहरू हामी यहाँ पाउँछौँ।
45장에서 하나 좀 봐야 될 것은 안식일과 45장 18절에서 24절에 있는 것을 한번 좀 살펴보겠습니다.
एकचोटि हामी 45 अध्यायको 18देखि तलको यो खण्डलाई हेरौँ।
여기에서는 과거 그 모세 율법에 규정된 절기가 있는데 그 신년절과 유월절, 초막절 규례를 회복시킬 것을 명하고 있습니다. 명합니다.
हामीले यहाँनिर चाहिँ मोसाको समयमा दिएको होइन निस्तर चाड, त्यसपछि अखमरी रोटीको चाड, यी चाडहरू साताहरूको चाडको बारेमा बताएको छ।
매 7일마다 돌아오는 안식일과 한 달 주기로 돌아오는 월삭에도 하나님을 예배하고 경배하며 예물을 드려야 함을 권면하고 있습니다.
यहाँनिर पहिलो महिनाको पहिलो दिनमा मनाइने होइन त्यो पवित्र स्थानमा मनाइने चाड, साथसाथै अनि 7 दिनमा पनि मनाइने निस्तर चाडको बारेमा यो पवित्र भएर मान्नु है भनेर बताएका हामी पाउँदछौँ।
이처럼 새 성전에서 과거에 그 모세 율법에 규정된 예배 의식보다 더 자주 그리고 예물에 있어서도 더 많이 이렇게 드려지는 것은
हामीले यहाँनिर यो त अहिले इजकिएलले देखेको नयाँ मन्दिरको दर्शन हो।
앞으로 회복될 예배, 궁극적으로는 그리스도의 오심으로 드려질 영적 예배의 풍부함을 보여주기 위함입니다.
अनि यो चाहिँ विशेष गरी होइन, यो बेलामा त येशू ख्रीष्ट जन्मेको पनि थिएन, तर येशू ख्रीष्ट आउनुहुनेछ र ख्रीष्टमा हुने आराधना, सेवा सङ्गतिको कुरा पनि इजकिएलले दर्शनमा देखे।
에스겔 46장 9절에서 15절에 있는 말씀을 보면 성전 출입과 각종 제사에 대한 규례가 기록되어 있는데,
हामीले 46 अध्यायको 9 पददेखि तल हेर्ने हो भने ती राजकुमारहरूले पालन गर्नुपर्ने नियमहरू छ यहाँ।
왕이 하나님께 제사드리고자 할 때 지켜야 할 규례가 차례대로 소개되고 있습니다.
विशेष गरी ती राजाहरूले, राजकुमारहरूले परमेश्वरलाई बलि चढाउँदै गर्दा पालन गर्नुपर्ने नियम।
이렇게 다양한 제사 규례와 성전에서 지켜야 할 그 종교 의식들, 이런 것들을 통해서
यहाँनिर चाहिँ विशेष गरी सभा दिन, ती औँसी अनि प्रवेश होइन, मन्दिर प्रवेश गर्दा पालन गर्ने नियमहरू, बलिदानका नियमहरूबाट चाहिँ
알 수 있는 것은 지금껏 단절되었던 하나님과의 관계를 회복하며
परमेश्वरसँगको सम्बन्धलाई चाहिँ हामीले पुनर्स्थापित गर्यो भने
그들이 하나님의 자녀가 되었음을 인정한다는 그런 소망찬 메시지를 담고 있습니다.
अनि यहाँ चाहिँ परमेश्वरको सन्तान भइसकेपछि पालन गर्नुपर्ने नियमको दर्शन।
하나님이 이제 이스라엘 왕에게 특별히 제사를 요구하셨는데
यहाँ चाहिँ परमेश्वरले इजरायलीहरूका ती विशेष होइन राजाहरूद्वारा पनि यो नियम मान्नको निमित्त
이스라엘을 대표하는 자리라는 점에서
इजरायली चाहिँ एउटा जेठोको रूपमा होइन, पहिलो रूपमा
왕은 백성을 대표하여 일반 절기나 또 그 성회나 자원제 그리고 상번제 등을 하나님께 드려야만 했습니다.
यहाँनिर होइन साधारण मानिसले मात्रै होइन, राजाले पनि होइन राजी खुसीका साथ होम बलि, मेल बलि होइन, यी सबै बलिहरू चढाउनु पर्दथ्यो राजाले पनि।
상번제라는 것은 매일 하루에 아침 저녁으로 두 번씩 어린 양 한 마리씩을 번제로 드리는 것을 말합니다.
सामान्य मानिसलाई भन्दा पनि अझ यी राजा महाराजा राजकुमारहरूले चाहिँ नि हरेक दिन होइन, दिनमा पनि बिहान होइन दिउँसो यसरी बलि चढाउनु पर्दथ्यो झन् विशेष रूपमा।
구약시대 때는 이렇게 아침 저녁으로 두 번이나 이렇게 제물을 바치면서 제사를 드려야, 또 번제를 드려야 됐고, 또 예배 의식도 굉장히 엄하고, 오늘날 우리가 예수님이 십자가에 죽으심으로 인해서 그걸 믿는 자는 우리가 하나님 앞에 제물이, 내 몸이 산 제물이 되어서 예배를 이렇게 자주 드릴 수 있고 하나님 앞에 나올 수 있어서 얼마나 감사합니까?
यो पुरानो करारमा त एकदम गाह्रो थियो, जनताहरूले पनि त्यस्तै होइन बलिहरू चढाउनु पर्ने, राजाले पनि होइन बिहान पनि चढाउनु पर्ने, बेलुका पनि चढाउनु पर्ने, यो हरेक जान पर्थ्यो कि होइन, बलिदान चढाउनै पर्दथ्यो।
तर हामीहरू त धन्यवादी छौँ, किनकि हाम्रो निम्ति येशू ख्रीष्ट बलि हुनुभयो। हामीले अब केही पनि गर्नु पर्ने, मात्रै उहाँमा विश्वास गरेर उहाँको आराधना प्रार्थना गरे पुग्यो। हामी एकदम धन्यवादी छौँ।
저와 여러분은 예수 그리스도를 믿음으로 왕 같은 제사장이 되었습니다.
अब यहाँनिर हेऱ्यो भने यी राजाहरूले त होइन बिहान बेलुका अनि बलिदान चढाउनु पर्थ्यो, तर येशू ख्रीष्टको कारण आज हामी राजा जस्तै हुन पाएका छौँ।
아멘. 아멘, 아멘, 아멘.
आमेन।
자, 이제 46장 16절에서 24절까지의 내용을 살펴보면 왕의 기업과 재물 준비에 대한 규례가 기록되어 있습니다.
यहाँनिर 46 अध्यायको 16देखि हामी तल 18मा चाहिँ राजाको उत्तराधिकारको बारेमा अथवा परमेश्वरले इजकिएललाई यो दर्शन देखाए 16देखि तल 18सम्म।
이 내용을 보면 왕은 스스로에 대한 개인의 어떤 욕심은 배제하고 하나님께 부여받은 왕의 권위를 오직 하나님께 영광 돌리고 공의를 위해서만 힘써야 한다는 의미를 담고 있습니다.
ती राजा, ती राजकुमारहरूको उत्तराधिकारको बारेमा यहाँ बताएका हामी पाउँछौँ 16, 17, 18 पदमा।
47장과 48장은 이제 하나님의 구속 역사의 최종적인 완성을 말합니다.
47 र 48 अध्याय चाहिँ नि परमेश्वरको होइन मुक्तिको कुरा हामी मुक्तिको कुरा दिने कुरा हामी यहाँ पाउँदछौँ।
그 내용을 보면 생명수의 환상과 기업에 대한 분배입니다.
यहाँनिर चाहिँ विशेष गरी जीवनको पानी र उत्तराधिकारको दर्शन इजकिएलले देखे।
47장 1절에서 12절까지의 내용을 보면 성전 문지방으로부터 흘러나오는 물이 흘러나오는데 그 환상을 보게 됩니다.
यहाँनिर 47 अध्यायको 1देखि 12 पदसम्म हेर्ने हो भने चाहिँ मन्दिरबाट होइन यहाँनिर पानी बगेको दर्शन इजकिएलले देख्दछन्।
이 성전에서 흐르는 생명수의 환상을 통해서 복음의 특징을 우리가 살펴볼 수 있습니다.
यो मन्दिरबाट निस्किएको नदीको पानीबाट चाहिँ नि हामीले यहाँनिर सुसमाचारको विशेषता पनि हामी यहाँ पाउँदछौँ।
본문의 내용을 보면 에스겔에게 성전 문지방 밑에서 물이 흘러나오는데 아라바 바다로 흘러나가며 물이 이르는 곳마다 그 물에 닿는 모든 것들이 솟성케 되는 환상을 보여주십니다.
यहाँनिर चाहिँ नि 47 अध्यायमा इजकिएलले चाहिँ मन्दिरको त्यो प्रवेशद्वारमा ल्याइसकेपछि मन्दिरको त्यो साङ होइन घरको मुनितिरबाट पानी आइरहेको देखेको छ अनि पूर्वतिर बगिरहेको देखेको छ।
이것은 뭐냐면 생명을 풍성케 하시는 그리스도의 복음을 상징합니다.
अनि त्यसपछि दक्षिणतिर होइन पूर्वतिर पश्चिमतिर बगेको छ। यो चाहिँ के हो भने जीवनको पानी चाहिँ नि येशू ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टको सुसमाचार सारा संसारमा बग्ने कुरा इजकिएलले दर्शनमा देखे।
자, 그러면 이건 메모해도 좋은데요. 본문이 여기 안에서 보여주는 47장 1절에서 12절에서 보여주는 이 복음의 특징을 7가지로 말씀드릴게요.
हामीले यहाँनिर 47 अध्यायको 1देखि 12सम्म हेर्ने हो भने हामीले 7वटा विशेषता पाउँछौँ।
1절, 1절과 12절을 근거로 보면 복음의 근원은 하나님께로부터 말미암는다.
हामीले 1देखि 12सम्म हेर्ने हो भने चाहिँ नि सुसमाचार चाहिँ नि परमेश्वरबाट नै आएको हो।
1절에서 5절까지 보면 복음은 온 세상에 널리 신속하게 확장된다.
हामीले 1 अध्याय त्यसपछि गएर होइन 5सम्म हेर्ने हो भने चाहिँ सुसमाचार चाहिँ सारा संसारमा फैलिने छ।
3절에서 5절, 12절을 보면 복음은 풍부한 은혜를 끊임없이 공급한다.
3 पद, 5 पद अनि 12 पदमा हामीले हेर्ने हो भने चाहिँ सुसमाचार चाहिँ निरन्तर निरन्तर होइन बगि नै रहन्छ।
8절에서 10절까지 보면 복음은 모든 것을 소생케 한다. 소성케 한다.
अनि हामीले 8 पददेखि 10 पदसम्म हेऱ्यौँ भने चाहिँ नि साँच्चै नै सुसमाचारले सबैलाई ताजा बनाउँछ।
또 8절에서 10절 그 내용을 보면 복음이 닿는 곳마다 변화가 일어난다.
अनि यो 8देखि 10 पदमै हेऱ्यो भने सुसमाचारले चाहिँ नि परिवर्तन लिएर आउँछ।
11절에서 보면 복음을 거절하는 자에게는 생명이 없다.
अनि हामीले 11 पदमा हेर्ने हो भने एकदम सुसमाचार चाहिँ के छ त? ताजा हुनेछ।
12절에 보면은 복음에는 열매를 맺게 하는 풍성한 생명력이 있다.
अनि 12 पदमा हेर्ने भने सुसमाचारमा चाहिँ नि जीवन छ।
만물을 이제 소생시키는 생명수의 환상을 보게 되거든요. 그게 47장 1절에서 11절의 내용입니다.
यसरी होइन इजकिएलले यो मन्दिरबाट निस्केको नदीको यो दर्शन देखे।
이제 환상의 서론에 보면 회복된 새 성전의 그 문지방으로부터 생명수가 이렇게 성전을 적시고 흘러내려서 마침내 죽음만이 있는 그런 그 불모지인 사해 골짜기로 흘러들어가서 그 강 주변에 있는 땅을 기름지고 풍요로운 옥토로 변화시키는 환상을 보게 되는 거죠.
यहाँनिर चाहिँ नि विशेष गरी इजकिएलले यस्तो दर्शन देखे, मन्दिरबाट निस्किएको त्यो होइन मन्दिरबाट निस्किएको त्यो पानी होइन बग्दै गएको छ। अनि त्यसपछि गएर त्यो वरिपरिका सबै इलाकामा चाहिँ एकदम हराभरा भएको, यसले के देखाउँछ भने सुसमाचारले चाहिँ नि संसारलाई ढाक्नेछन्।
이것은 장차 영적으로 이스라엘이 경험하게 될 것인데, 영적 부흥과 종교적인 회복, 축복 이런 것을 소개하고 있습니다.
यो चाहिँ इजरायलीहरूको बिचमा देखेको दर्शन भए तापनि यो चाहिँ एउटा शान्ति आउने, पुनर्स्थापना हुने कुरा चाहिँ यहाँनिर देखाए।
성전에서 흘러내리는 물은 생명의 능력을 가지고 있어서
मन्दिरको त्यो मुनितिरबाट यो बगिरहेको पानीमा चाहिँ नि जीवन छ।
풍성한 그 영적인 축복과 축복을 누리게 되는 것을 상징합니다.
अनि यहाँनिर जीवन सँगसँगै आत्मिक रूपमा आशिष पनि छ।
그래서 만물이 그 물로 인하여 만물이 소생시키게 되고 여호와의 구속 사역이 우주의 모든 영역에 이르게 되는 것을 의미합니다.
यहाँ चाहिँ होइन परमेश्वरको महिमा, उहाँको कृपाले सारा संसार चाहिँ ढाकिएको छ भन्ने अर्थ पनि हामी यहाँ पाउँछौँ।
예수 그리스도의 성육신 이후에 그 복음으로 말미암아서 성도들의 삶, 우리들의 삶, 곧 우리들의 삶이 생명력을 가지게 된 것도 된 것입니다.
जब यो संसारमा येशू ख्रीष्ट आउनुभयो, उहाँ स्वर्गमा उचालिनु भयो अनि पवित्र आत्मा पठाउनु भयो, त्यो समयदेखि यता हैन विश्वासीहरूको जीवन जियाए अनि हाम्रो पनि जीवन जियाए चाहिँ नि साँच्चै नै मानिसहरूले हेर्दै गर्दा यसै गरी नै हैन एउटा जीवनको पानी हामीमा पनि देखिनु पर्दछ।
이제 47장 13절에서 23절까지의 내용을 보면 회복될 이스라엘 영토의 경계를 말하고 있습니다.
हामीले 47 अध्यायको 13देखि 23सम्म यहाँ हेर्ने हो भने इजरायलीहरूको सिमानाको बारेमा बताएको छ।
그것을 보면 새롭게 회복하실 가나안 땅을 단지 그 혈통적인 히브리인들에게만 허락한 것이 아니라
जसरी इजरायलीहरू चाहिँ नि कनानमा गए, ती हैन कनानको इजरायली अथवा हिब्रू जातिको लागि थियो त्यो बेलामा चाहिँ।
이스라엘 백성과 더불어서 예수 그리스도를 믿는 신앙생활을 하는 모든 이방인들에게도 허락된 것을 말씀하고 있습니다.
अनि आजको दिनमा चाहिँ नि ती हिब्रू ती इजरायलीहरू मात्रै होइन, येशू ख्रिस्टमा विश्वास गर्ने मानिसहरूको सिमाना आज यो संसारमा कहाँ पुगेको छ त?
이것은 그 성경에서 보면 모세의 율법이 가르치는 근본 정신과도 일치하고
विशेष गरी त्यो समयमा ती पवित्र स्थानमा चाहिँ नि मोसाको व्यवस्था हैन सिकाइन्थ्यो।
이사야 선지자의 교훈과도 상통하며
यशैया अगमवक्ताले अगमवाणीका वचनलाई पनि पाउँदछन्।
에스겔 선지자의 그 초창기 예언과도 맥을 같이 하고 있습니다.
अनि अहिले हामी हेर्दैछौँ इजकिएल अगमवक्ताको यी अगमवाणी गरेका यी दर्शनका वचन।
48장 30절에서 35절까지의 내용을 살펴보면 거룩한 성읍에 세워질 12 출입구에 대한 내용이 기록되어 있습니다.
अनि यहाँनिर चाहिँ नि हामी इजरायलीहरूको जुन कुल थियो नि 12 कुल, अनि उनीहरूले प्राप्त गरेका सिमानाको बारेमा पनि हामी यहाँ पाउँदछौँ।
예루살렘 성읍에는 12개의 문들이 있었는데 그 문들에는 각 지파의 이름이 새겨져 있습니다.
अनि हामीले यरूशलेमको मन्दिर हैन, यहाँ देखे दर्शन अनुसार चाहिँ मन्दिर, त्यहाँ 12 ढोका, अनि ती 12 ढोकाहरूमा चाहिँ नि ती 12 कुलको नामहरू पनि हामी पाउँदछौँ।
그리고 이 성은 여호와께서 그곳에 계신다라는 뜻의 여호와 삼바라는 이름이 붙여졌습니다.
अनि यो मन्दिरको नाममा चाहिँ हैन परमेश्वर त्यहाँ हुनुहुन्छ भनेर जस्तै यहोवा साम्पा भन्ने यसरी नाम राखिएको हामी पाउँदछौँ।
이 성은 여호와 하나님께서 이스라엘 모든 백성의 성이요 보호자로서 그들 가운데 영원히 임재하신다는 것을 암시하는 증표의 역할입니다.
यो चाहिँ के हो भने इजरायली कुल र परमेश्वरको उपस्थिति यी जातिमाथि रह्यो भन्ने दर्शन इजकिएलले देखे।
그다음에 48장 마지막 장인데요. 여기에서는 이제 본격적으로 땅의 분배를 하는 것입니다. 7지파의 땅을 분배합니다.
हामीले यहाँनिर यो 48 अध्यायमा जसरी भूमिको वितरणको कुरा हामी पाउँदछौँ, देशको विभाजन गरेको छ।
48장 1절에서 29절의 내용을 보면 각 지파에게 분배합니다. 가나안 땅을.
48 अध्यायको 1देखि 19सम्म चाहिँ इजरायलका सबै कुलहरूलाई त्यो जग्गा भूमि बाँडफाँड गरेको छ, वितरण।
1절에서 7절까지는 북부 땅을 분배하고
7 पदसम्म चाहिँ पूर्व पट्टिको भूभाग बाँडेको।
8절에서 22절까지는 중부 땅을 분배하고
अनि 8देखि होइन तलतिर हेरेपछि फेरि पश्चिमतिरको बाँडफाँड गरेको छ 22सम्म।
23절에서 9절에는 남부 땅을 분배합니다.
अनि फेरि 23देखि तलतिर चाहिँ बाँकी रहेका यो पूर्वतिरका भूभागहरू, के अरे दक्षिणतिरका भूभागहरू बाँडेका हामी पाउँदछौँ।
이 땅은 좋은 땅도 있고 안 좋은 땅도 있고 그렇게 있겠지만 어떤 모양일지라도 각각의 기업은 하나님이 마련해 주시는 곳이기 때문에 복된 땅이요 은혜로운 기업이라 이렇게 말할 수 있습니다.
यहाँनिर यो भूमिहरू चाहिँ कोही भूमि राम्रो पनि छ, कोही नराम्रो पनि छ होइन, उजाड भएका, तर पनि परमेश्वरले सबैलाई उहाँले नै सही रूपमा बाँडेको हामी पाउँदछौँ उहाँको अनुग्रहमा।
구속사적 맥락에서 보면 장차 모든 하나님의 백성이 참여하게 될 영원한 나라의 기업을 갖게 된다는 것을 소망하는 것, 소망을 제시하는 것.
यहाँ चाहिँ हेर्ने हो भने चाहिँ यहाँ त इजरायललाई देख्छौँ, तर परमेश्वरमा विश्वास गर्ने सब मानिसहरूको निम्ति होइन उहाँले नै सबैलाई आशिष दिनुहुन्छ भन्ने कुरा हामी देख्दछौँ।
이렇게 에스겔서를 48장까지 살펴봤습니다. 그래서 중요한 것은 40장에서부터 48장까지가 이스라엘의 회복을 새 성전을 환상으로 보여주시면서 우리에게 예수 그리스도와 다가올 하나님 나라에 대한 소망을 우리에게 줍니다.
हामीले यसरी इजकिएलको 48 अध्यायसम्म हेऱ्यौँ, विशेष गरी 40देखि 48सम्मको यो खण्डमा चाहिँ नि इजकिएलले जसरी दर्शन देख्यो नि तिनवटा, त्यो दर्शनबाट चाहिँ नि साँच्चै नै जीवन चाहिँ उहाँमा मात्रै छ भन्ने कुरो हामी पाउँदछौँ।
그래서 에스겔서를 통하여 나타나고 있는 메시아와 하나님 나라에 대한 내용을 살펴보겠습니다.
हामीले यो इजकिएलको यो पुस्तकमा चाहिँ नि हामीले देखेको मसीह र परमेश्वरको राज्यको बारेको मुख्य विषयवस्तुलाई अब हामी एकैछिन हेरौँ।
첫째로 현존하는 하나님의 나라를 보여줍니다.
हामीले यहाँ चाहिँ वास्तवमा स्वर्गको राज्यलाई हामी पाउँदछौँ।
두 번째로는 한 나라의 대해서 말하고 있지만 결국은 미래에 임할 하나님의 나라를 소개하고 있습니다.
हामीले यहाँनिर एउटा राज्यलाई देख्छौँ, तर वास्तवमा परमेश्वरले देखाउन खोजेको राज्य चाहिँ भविष्यमा आउने परमेश्वरको राज्य नै हो।
현실적으로는 한 나라의 위기를, 그러니까 유다의 위기를 바라보는 선지자의 애타는 예언의 메시지들입니다.
यथार्थमा चाहिँ हामीले एउटा राष्ट्र जो सङ्कटमा रहन्छ र अगमवक्ताले भविष्यवाणी गर्दछन्।
그렇지만 그들을 중심으로 펼쳐지는 하나님의 나라의 운동 역사를 보여주는 것을 잊지 말아야 합니다.
तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ नि यहाँनिर चाहिँ नि परमेश्वरको राज्यलाई देखाउँदैछन्।
우리가 선지서를 쭉 보면 에스겔서 역시 이사야와 동일하게 하나님의 나라 운동의 양면성을 보여주고 있습니다.
हामीले यशैया जस्तै होइन इजकिएलले पनि परमेश्वरको राज्यको बारेमा नै देखाएको हो।
현존하는 하나님의 나라에 대해서는 이사야 6장, 다니엘서 7장, 계시록 4장의 내용과 동일합니다.
हामीले यो राज्यहरूलाई हेर्दै गर्दा जस्तै परमेश्वरको राज्यको बारेमा चाहिँ यशैया 6 अध्याय, दानियल 7 अध्याय, प्रकाशको पुस्तक 4 अध्यायसँग मिल्दछन् यो पुस्तक।
에스겔은 하늘이 열리는 것을 보았습니다. 1장 1절에서.
इजकिएलले होइन 1 अध्यायको 1 पदमा स्वर्ग खुलिएको देखिएको छ।
그리고 하늘의 네 생물을 보았습니다.
र आकाशमा उसले 4 जीवित प्राणीलाई देखेको छ।
그리고 수정 같은 궁창, 곧 수정 같은 하늘을 보았습니다.
अनि त्यहाँनिर एउटा त्यो स्फटिक जस्तो के त्यो आकाशमा होइन देखिएको छ इजकिएलले।
모세는 하늘을 천국이라고 표현했습니다. 출애굽기에서.
हामीले प्रस्थानमा होइन चाहिँ मोसाले होइन नीलमणिको कुरा गरेको हामी पाउँदछौँ प्रस्थानमा।
요한은 수정과 같다고 표현했습니다. 계시록 4장에서 6장.
यो हामीले युहन्नाले पनि होइन जस्तै मोसाले पनि स्वर्ग देखेको छ, त्यसपछि युहन्नाले पनि होइन स्वर्ग देखेर स्फटिक जस्तो भनेर बताएका हामी पाउँदछौँ।
바울은 하늘을 셋째 하늘이라고 표현했으며 또 낙원이라고 설명했습니다.
जस्तै हामीले यो स्फटिक भन्ने शब्द हामीले बाइबलमै पाउँछौँ। त्यसै गरी होइन इजकिएलले त्यो देख्यो भने इजकिएलले मात्रै होइन, पावलले पनि होइन तेस्रो स्वर्ग भनेर बताएका हामी पाउँदछौँ।
에스겔은 수정 같은 하늘을 볼 뿐 아니라 그 위에 있는 하나님의 보좌와 그의 형상을 보았고 그 형상을 여호와의 형상이라고 밝히고 있습니다.
तर अगमवक्ता इजकिएलले जसरी स्वर्गको राज्य देखे होइन, अनि त्यहाँ भएका सबै कुराहरूलाई पनि इजकिएलले देखे।
우리는 이 에스겔서를 통해서 보고 또 선지자들이 하나님을 본 그 광경을 보면서 하나님의 나라가 현재에도 실존하고 또 그것으로부터 하나님의 통치가 이루어지고 있음을 확신해야 합니다.
अब हामीले त छर्लङ्गै स्वर्गको राज्य त देखेको छैन, तर हामीले स्वर्गको राज्य चाहिँ नि हामीले यी अगमवक्ताहरू, यी बाइबलका यी व्यक्तिहरूले देखेको कुराबाट हामी पनि देख्दछौँ। त्यस कारणले स्वर्गको राज्य चाहिँ अत्यन्त असल र साँच्चै नै राम्रो भएको हामी पाउँदछौँ।
두 번째로는 다가올 임하게 될 하나님의 나라입니다.
हामीले यहाँनिर चाहिँ परमेश्वरको आउँदै गरेको राज्यलाई पनि बताएका हामी पाउँदछौँ।
지금 여러 번 얘기했어요. 핵심이기 때문에 에스겔 선지자는 당시에 그 유다민족의 멸망만 예언한 것이 아니라
मैले धेरैचोटि बताएँ, किनभने इजकिएल अगमवक्ताले यहुदाको मानिसहरूको होइन विनाशको मात्र भविष्यवाणी गरेनन्,
회복될 이스라엘의 영광을 예언하고 있습니다.
पुनर्स्थापित हुने इजरायलको भविष्यको पनि भविष्यवाणी गरे।
이것은 바로 메시아의 왕국, 곧 주님의 나라, 영원한 하나님의 나라가 임할 것에 대한 예언이라는 것을 알아야 합니다.
किनभने मसिहको राज्य, उहाँको आगमन र उहाँको भविष्यको राज्यलाई पनि हामीले बुझ्नु पर्दछ। यो चाहिँ प्रभुको राज्य हो अथवा अनन्त राज्य।
성경을 푸는 열쇠 세 가지 말씀드린 거 있습니다. 창세기 3장 15절, 창세기 15장 8절에서 18절, 그 다음에 사무엘하 7장 12절에서 16절 말씀드린 것 있죠. 그래서
जस्तै बाइबलको तीनवटा साँचो भनेर उहाँले धेरैचोटि बताउनु भएको थियो होइन, उत्पत्ति 3:15 होइन, त्यसै गरी दोस्रो शमूएलको 7 अध्याय।
사무엘하 7장에서 7장 12절 16절에서 말한 다윗 언약이 그때 예언된 예언이 다윗의 왕국, 유다 왕국만을 말하는 게 아니라 궁극적으로는 하나님의 나라를 의미하고 있다는 것입니다.
जसरी दोस्रो शमूएल 7 अध्यायमा भविष्यवाणी गरेका हामी पाउँदछौँ, दाउदको राज्य त्यहाँ चाहिँ होइन, तर यहुदाको राज्य मात्र जनाउँदैन, परमेश्वरको राज्यलाई पनि देखाएको छ, अनन्तको राज्य।
다윗의 후손으로 오실 예수, 메시아이신 예수 그리스도가 이룰 나라가 곧 하나님 나라, 하늘 나라라는 것입니다.
दाउदको वंशको रूपमा आउनुहुने मसीह येशू ख्रीष्टले येशू ख्रीष्टको राज्यको बारेमा पनि बताए।
그래서 에스겔이 예언하고 있는 메시아와 그 하나님 나라의 영광에 대한 예언의 성경 구절을 말씀드리겠습니다.
इजकिएलले भविष्यवाणी गरे अनुसार चाहिँ मसीह र उहाँको राज्यको महिमा सम्बन्धी गरेका भविष्यवाणीका केही पदलाई हामी हेरौँ।
에스겔서 34장 23절에서 24절 말씀입니다.
जस्तै इजकिएल 34 अध्यायको 23 र 24 पद।
제가 그냥 낭독해 드릴게요. 내가 한 목자를 그들의 위에 세워 먹이게 하시리니
हामीले 34को होइन 23 र 24मा चाहिँ यसरी भनेको पाउँदछौँ, म तिमीहरूलाई खुवाउन होइन तिमीहरू माथि एउटा गोठालो नियुक्ति गर्नेछु।
그는 내 종 다윗이라.
अनि त्यो मेरो सेवक दाउद हो।
그가 그들을 먹이고 그들의 목자가 될지라.
उसले होइन तिनीहरूलाई खुवाउनेछ र तिनीहरूको गोठालो हुनेछ।
나 여호와는 그들의 하나님이 되고 내 종 다윗은 그들 중에 왕이 되리라.
म परमप्रभु अनि 24 पद, तिमीहरूका परमेश्वर हुनेछ र मेरो दास दाउद चाहिँ तिनीहरूको माझमा राजकुमार हुनेछ।
나 여호와의 말이니라.
म परमप्रभुले यो भनेको हुँ।
에스겔서 36장 35절에서 36절 말씀.
इजकिएल 36को 35 र 36।
전에는 지나가는 자의 눈에 황무하게 보이던 그 황무한 땅이 장차 지경이 될지라.
यो जमिन जो उजाड थियो अब अदनको बगैँचा जस्तै भएछ।
사람이 이르기를 이 땅이 황무하더니 이제는 에덴 동산같이 되었고
ती उजाड सर्वनाश र होइन ध्वंस भएका सहरहरू अब किल्लाहरू र मानिसहरूले भरिएका छन्।
황량하고 적막하고 무너진 성읍에 성벽과 거민이 있다 하리니
जब तिमीहरूका चारैतिर बाँकी रहेका जातिहरूले जान्नेछन्,
너희 사면에 남은 이방 사람이 나 여호와가 무너진 곳을 건축하며
ती नष्ट पारिएका सहरहरूलाई म परमप्रभुले फेरि बनाइदिएको छु।
황무한 자리에 심은 줄 알리라. 나 여호와가 말하였으니 이루리라.
उजाड भएको जमिन फेरि उर्वर भएर परिवर्तन देखाउँछु, म परमप्रभुले भनेको हुँ।
다음 성경 구절은 에스겔서 37장 24절에서 28절까지 말씀입니다. 좀 기니까 찾아서 읽어보도록 하세요.
अनि अर्को चाहिँ नि 37 अध्यायको 24देखि 28 यहाँले पढ्नुभयो भने अझ देख्नुहुनेछ।
유대인들은 이 말씀을 바탕으로 해서 항상 꿈을 가지고 살고 있습니다.
त्यो माथिका वचनअनुसार चाहिँ यहुदीहरू सधैँ सपना देखेर बसेको थियो।
그 꿈은 메시아의 강림과 다윗의 왕국에 대한 꿈입니다.
अनि मसिहा आउनुहुन्छ, त्यो पनि दाउद राजाको त्यो महान राज्यमा भन्ने सपना देखे यहुदीहरूले।
그들의 꿈은 성전의 회복과 하나님의 영광의 임재입니다.
अनि यिनीहरूले देखेको सपना चाहिँ नि मन्दिरको पुनर्स्थापना र परमेश्वरको महिमा थियो।
그리고 온 유다가 하나 되는 것과 기업의 분배였습니다.
अनि सारा संसारका यहुदीहरूले चाहिँ नि होइन संसारको जुनसुकै ठाउँमा भए पनि त्यो सपना त्यागेनन्, देखिरहे।
그래서 이 꿈을 가진 유대인들은 세계 어느 곳곳에 있을지라도 마침내 자신들의 그 땅에 돌아올 수 있다고 소망을 갖고 있습니다.
अनि उनीहरू आशामा थिए, निर्वासन गए तापनि ओहो हामी पनि एक दिन फर्किनेछ भने त्यो आशा पछि गएर होइन पुरा भयो।
그래서 지금 그들은 그 자신들의 그 땅으로 돌아왔고 또 성전을 건축할 메시아를 기다리고 있습니다.
अनि त्यसपछि तिनीहरू होइन यहुदीहरू चाहिँ नि जसरी फेरि उनीहरू निर्वासन फर्के र मन्दिर निर्माण गरे, अनि त्यस मसिहालाई ओहो मसिह आउनुहुन्छ भनेर प्रतीक्षा गरिरहे।
오늘 예수 그리스도를 믿는 우리는 어떤 꿈을 가지고 세상을 살아가고 있는가요?
आज हामी संसारमा छौँ, हामीले पनि पक्का पनि केही आशा केही सपना त देखेको छ नि। हामी संसार बाँच्दै गर्दा सपना पनि देखिरहेका छौँ।
또 영원한 나라의 꿈과 또 그 나라에 가서 받을 기업에 대한 희망은 가지고 있는가요?
के हामीले फेरि आउनुहुने उहाँको राज्य र उहाँले हामीलाई दिनुहुने नयाँ स्वर्गको राज्य र अनन्तको राज्यको सपना देखेर हामी बाँचिरहेका छौँ त?
우리를 부르신 목적이 바로
हामीलाई उहाँले बोलाउनुको उद्देश्य चाहिँ
하나님의 나라와 그 나라의 주인 되신 주님의 임재하심, 임하심을 사람들 속에 전해야 합니다.
परमेश्वरको राज्य र त्यो राज्यको मालिक प्रभुको आगमनलाई नै हामी प्रतीक्षा गरिरहेका छौँ। हाम्रो मुख्य उद्देश्य चाहिँ।
특히 다음 세대인 우리들 자녀들에게 복음을 심어줘야 합니다.
अनि हामीले उहाँको आगमनको सुसमाचार हामीले रोप्नै पर्छ। त्यो रोप्ने सुसमाचार के हो त? आउने हाम्रा छोराछोरीहरू, आउने हाम्रा पुस्ताहरूलाई हामी निरन्तर सुसमाचार सुनाउनै पर्दछ यो आशामा।
천국 복음 운동은 세상의 인본주의적인 사상을 버리고
यो स्वर्गको राज्यको सुसमाचार हामीले सुनाउनु भनेको चाहिँ नि संसारमा धेरै मानिसहरू मानवतावादको विचार र सिद्धान्तमा छ,
하나님 나라와 임하실 그 영광의 때를 바라보면서 사는 것입니다.
तर संसारको त्यो मानवतावादको सिद्धान्तबाट ती मानिसहरूलाई सुसमाचार मार्फत परमेश्वरको सिद्धान्तमा ल्याउने हाम्रो काम हो।
신본주의로 사는 것이죠.
अनि यो मानवतावादको सिद्धान्तबाट ईश्वरीय सिद्धान्तमा ल्याउने काम हाम्रो हो।
성경은 우리에게 하나님의 나라를 심어주고 그 나라의 주인 되신 메시아의 임재를 기다리게 합니다. 하고 소망을 줍니다.
बाइबलमा हामीलाई परमेश्वरले यो आशा दिनुभएको छ कि हामीले यहाँ परमेश्वरको राज्य देख्छौँ र त्यो राज्य चाहिँ नि त्यो राज्यको मालिक चाहिँ नि मसीह होइन येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको दोस्रो आगमनको प्रतीक्षा गर्दै हामी सुसमाचार प्रचार गर्दै अघि बढ्नु पर्दछ।
메시아가 올 것이다. 반드시 선지자의 예언이 이루어질 것이다. 라는 믿음을 가집시다.
जति पनि यी अगमबाणी अनि अगमवक्ताहरूले अगमबाणी गरेछ नि, मसीह होइन येशू ख्रीष्ट फेरि आउनुहुन्छ भन्ने त्यो कुरोमा हामी पनि पक्का विश्वास गरौँ।
이스라엘 백성이 고난 속에서도 어려움 속에서도 그 하나님 나라에 대한 꿈을 바라보고 살았던 것처럼 또 에스겔이 예언서, 이 에스겔서를 통하여 또 그러한 예언을 한 것처럼 우리도 하나님의 나라를 바라보고 소망 중에 살아가는 사람이 되기를 바랍니다.
जसरी इजरायलीहरू निर्वासनमा गए, दासत्वमा बस्न परे, उनीहरूले आशा देखे तिमीहरू फेरि 70 वर्षपछि चाहिँ फर्केर जानेछ। त्यो आशामा उनीहरू दृढताका साथ रहिरहे रहिरहे यी अगमवक्ताहरूको वचन अनुसार अन्तत उनीहरू फर्केर आउन सफल भए। अनि आज परमेश्वरले हामीलाई उहाँको राज्य अनि उहाँको धार्मिकता र ती स्वर्गीय राज्यको आशा देखाउनु भएको छ। हामी पनि होइन उहाँमा विश्वास गरौँ अनि विश्वास गरेर आशामा नै हामी सुसमाचार प्रचार गर्दै जिउँ।
에스겔의 간절한 기도는 나라 임하옵시며 나라가 임하옵시며입니다. 우리의 기도도 하나님의 나라가 임하시기를 원하는 기도를 하시기를 축복합니다.
इजकिएलले पनि होइन त्यो दुःख र कष्टको अवस्थामा कबार नदीको किनारा बस्दै गर्दा प्रार्थना गरेको छ, प्रभु तपाईँको राज्य आओस् भनेर। अनि आज हामी पनि यही त प्रार्थना गर्छौँ, उहाँको राज्य आओस्।
시간이 얼마 남지 않았는데요.
आमेन।
제가 이제 그 에스겔서를 48장까지 해서 전부 다 마쳤는데 중요한 거 하면서 제가 조금 전해드리고 싶은 요약한 것들이 있습니다. 그걸 조금 쉬는 시간 없이 알려드리도록 할게요.
अब हामी अध्ययन गर्न सकिसकेका छौँ। अब अन्तमा हामी मुख्य मुख्य कुरालाई अलिकति हेरौँ अनि ब्रेक नलिकन हामी सरसर्ती अघि बढौँ।
먼저 에스겔의 5가지 임무를 말씀드릴게요. 3장 1절에서 27절 말씀의 내용을 근거로 요약한 것입니다.
पाँचवटा कुरा हामीले अस्ति हेरेको थियौँ 3 अध्यायबाट। यो कुरालाई फेरि एकचोटि हामी दोहोऱ्याउँ।
선지자로서의 임무 2장 1절에서 10절.
विशेष गरी हामीले 2 अध्यायमा हेर्ने हो भने चाहिँ नि इजकिएलको बोलावट हामी यहाँ पाउँछौँ।
경고하는 자로서의 임무 3장 1절에서 9절.
अनि 3 अध्यायको 1 देखि 9 पदमा चाहिँ नि एउटा होइन बाघी जातिको ठाउँमा गएर चाहिँ नि जसरी पनि सुना तर भयभीत नहो।
하나님의 대변인으로서의 임무.
अनि परमेश्वरको बोलावट अनुसार।
3장 10절에서 15절 말씀이에요. 파수꾼으로서의 임무 3장 16절에서 21절.
अनि अर्को चाहिँ नि 3 अध्यायमा इजकिएललाई चाहिँ नि परमेश्वरको पहरादार।
전령으로서의 임무 3장 22절에서 27절.
अनि त्यसै गरी हामीले 22देखि 3 अध्यायको 22देखि 27सम्म हेर्ने भने चाहिँ ती बाघी जातिहरूको बिचमा होइन लाटो बनाएर परमेश्वरले प्रयोग गर्नुभयो।
에스겔 7장 27절에서 에스겔이 본 하나님은 어떤 하나님인가?
यहाँनिर इजकिएल 7 अध्यायमा इजकिएलले चाहिँ नि परमेश्वर देख्नुभयो।
만유의 통치자 되신 하나님,
राजाहरूको पनि राजा परमेश्वरलाई देख्नुभयो।
인간의 마음을 통찰하시는 하나님,
अनि विशेष गरी हामी मानव जातिलाई चाहिँ मानवको हृदय देख्नुहुने परमेश्वर,
긍휼이 풍성하신 하나님,
अनि सारा सृष्टिकर्ताको परमेश्वर,
약속에 신실하신 하나님,
बाचा पुरा गर्नुहुने परमेश्वर,
길이 공의로우신 하나님,
अनि सत्यताको परमेश्वर,
그러니까 그 길이 가는 길이죠. 그 길이 공의로우신 하나님, 참 목자 되신 하나님,
परमेश्वर उहाँ गोठालो हुनुहुन्छ,
본질상 거룩하신 하나님,
अनि पवित्र परमेश्वर,
전능하신 하나님,
सर्वशक्तिमान परमेश्वर,
성도의 소망이 되신 하나님,
हामी सबैको आशाको परमेश्वर,
이스라엘을 거룩하게 하시는 여호와,
इजरायललाई पवित्र बनाउनुहुने यहोवा परमेश्वर,
여호와 삼마 하나님,
अनि यहोवा अथवा साम्बा परमेश्वर।
삼마. 자, 이제 에스겔이 이상을 봤어요. 하나님의 이상, 그게 꿈, 환상 이거를 봤는데 성경에 보면 15명의 사람이 그 하나님의 이상을 봤어요. 그것을 간단하게 사람만 얘기를 해야 되겠네. 인물만. 야곱, 창세기 28장 12절.
जस्तै हामीले इजकिएलले चाहिँ नि धेरै मानिसको नामहरू प्रयोग गरेको पाउँछौँ, विशेष गरी 15जना नाम प्रयोग गरेका छौँ। जस्तै याकुबलाई प्रयोग गरेको छ होइन, उत्पत्तिमा हामी जुन पाउँछौँ याकुब।
모세, 출애굽기 3장 2절, 24장 9절에서 11절.
अनि मोसा र मोसाले प्रयोग गरेका वचनलाई पनि इजकिएलले प्रयोग गरेको छ होइन, प्रस्थानको पुस्तकबाट।
자세한 설명을 못 드려서 조금 시간이 저기서 세 번째 엘리사 왕 열왕기하 2장 11절, 6장 17절.
एलिसा र एलिसाले प्रयोग गरेका ती वचनलाई जस्तै हामीले राजाको पुस्तकबाट त्यो पनि इजकिएलले ल्याएका हामी पाउँछौँ। एलिसा।
이사야 6장 22절.
यशैया होइन 6 अध्यायको 22 पद।
예레미야서 1장 11절 13절.
यर्मिया 1 अध्यायको 11-13 पद।
다니엘서 7장 8장 10장.
दानियल 7, 8 अनि 10 अध्याय।
에스겔서 1장 3절 12절에서 14절, 12절.
इजकिएल होइन को होइन 1 को 3 अनि 10, 11 पद।
에스겔은 에스겔서 1장 3절 12절에서 14절 8 그렇게.
इजकिएलको चाहिँ 1 अध्यायको 3 पद अनि 11देखि 14 पद यो वचनलाई प्रयोग गरेको छ।
아모스는 아모스 7장에서 9장.
आमोस 7 र 9 पद, 7 र 9 अध्यायको वचनलाई पनि यहाँ प्रयोग गरेको हामी पाउँछौँ।
스가랴가 봤는데 스가랴서 1장 4장.
जकरिया 1 र यो मिल्दोजुल्दो कति पदहरू छ यहाँ, 4, 1 अध्याय र 4 अध्याय जकरिया।
스데반 사도행전 7장 55절 56절.
त्यसै गरी प्रेरित 7 अध्यायको 55-56 पद।
바울 사도행전 9장 16장.
यो प्रेरित 9 को 16 पद।
아나니아 사도행전 9장 16장.
त्यसै गरी प्रेरित 9 अनि 16, 9 र 16 अध्याय पनि।
고넬료 10장 사도행전 10장 3절.
प्रेरित 10 को 3 पद।
베드로 사도행전 10장 9절에서 16절.
प्रेरित 10 अध्याय।
요한 계시록 1장 4장에서 22장.
प्रकाश 1 अध्यायको 4देखि 22 पद।
시간이 거의 다 돼가는데요.
यी वचनहरू हामीले इजकिएलमा पनि पाउँदछौँ, यी अगमवक्ताहरूसँग मिल्दछन्।
한 가지만 더 말씀을 드릴게요.
अब अन्तमा समय पनि नेटो काटिसकेको छ। अब एउटा कुरालाई हामी हेर्दै
에스겔이 예언을 위한 상징적인 행동을 한 것이 특징이잖아요. 에스겔서에 쭉 많이 나오는데 16가지를 말씀드릴게요.
विशेष गरी इजकिएलले चाहिँ नि व्यवहारिक रूपमा पनि देखाएको हामी पाउँछौँ, व्यवहारिक रूपमा।
참고할 곳은 에스겔 21장 1절에서 23절까지 내용인데
21 अध्यायदेखि हामी पछाडि हेर्ने हो भने
반석 위에 예루살렘의 지도를 그립니다. 4장 1절에서 3절.
अनि त्यहाँनिर चाहिँ नि इजकिएलले व्यवहार रूपमा के देखाउँछ भने यरूशलेमको नक्सा बनाउँछन् अनि इट्टा राख्छन् बिचमा अनि त्यही पल्टेर सुत्छन्।
390일 동안 좌편으로 눕고 40일 동안 우편으로 눕습니다. 4장 5절 6절.
हामीले इजकिएल 4 अध्यायमा हेर्ने हो भने त्यहाँनिर चाहिँ नि इजकिएलले व्यवहारिक रूपमा चाहिँ नि 390 दिन र 40 दिन यो दायाँ र देब्रेपट्टि फर्केर इट्टा बिचमा राखेर व्यवहारिक रूपमा देखाएको।
부정한 떡을 먹습니다. 4장 9절에서 17절.
त्यसपछि 4 अध्यायको 9देखि तल हेर्ने हो भने गहुँ अनि जौ मिसा अनि त्यसपछि एउटा रोटी बनाएर पनि खाएको हामी देख्छौँ।
머리털과 수염을 깎아서 불사르고 칼로 치며 바람에 흩습니다. 흩어요. 5장 1절에서 4절, 21장 11, 13절.
इजकिएलले व्यवहारमा देखाएको अर्को चाहिँ 5 अध्यायमा यो कपाल पनि काटेको, दारी पनि काटेको, तराजुमा जोखेको, हावामा उडाइदिएको कि यो व्यवहारमा देखाएको 5 अध्याय।
손뼉을 치고 칼로 3번 거듭 이렇게 쓰이게 합니다. 21장 14, 17절.
त्यसै गरी हामीले होइन इजकिएलले व्यवहारिक रूपमा कहिले लाटो भनेर कहिले के भनेर होइन देखाएको हामी देख्दछौँ।
쇠사슬을 만듭니다. 7장 23절.
7 अध्यायमा हेर्ने हो भने के विपत्ति र सर्वनाशको बारेमा पनि देखाएको छ यहाँनिर।
성벽을 뚫고 행구를 옮깁니다. 12장 1절에서 26절.
अनि 12 अध्यायमा पनि त्यहाँनिर व्यवहारिक रूपमा देखाएको हामी पाउँदछौँ ती निर्वासित मानिसको लागि केही चिन्ह।
그리고 떨면서 식물을 먹고 놀라고 근심하면서 물을 마십니다. 12장 7절에서 20절.
12 अध्यायको 7देखि हामी तल हेर्ने भने होइन त्यो बाघी घरानाको लागि एकदम के व्यवहार रूपमा देखाएको कुरा।
허리가 끊어지듯이 슬퍼 탄식하며 울며 넓적다리를 칩니다. 21장 6, 7절, 12, 13절.
अनि इजकिएलले चाहिँ नि जस्तो सुकै दुःख अनि कष्ट भए तापनि यहाँनिर हामीले 21 अध्याय पनि एउटा तरवार अनि एउटा तरवारको बारेमा होइन व्यवहारिक रूपमा देखाएका हामी देख्दछौँ सुस्केर हाल्दै।
손뼉을 치며 칼로 3번 거듭 찌릅니다. 21장 14, 17절.
हामीले 21 अध्यायको 14 अनि त्यसपछि गएर 17मा हेर्ने हो भने यहाँ पनि व्यवहारिक रूपमा देखाएका हामी देख्दछौँ।
지시표를 그려서 바벨론 왕이 올 두 길을 표시합니다. 21장 18에서 22절.
त्यसै गरी हामीले 21 अध्यायमा बेबिलोनको सेनाहरू आइरहेको पनि व्यवहारिक रूपमा देखाएको हामी पाउँदछौँ।
가마에 물을 붓고 뼈를 삶습니다. 24장 1절에서 14절.
हामीले 24 अध्यायमा हेर्ने हो भने यहाँनिर एउटा पकाउने भाँडो पाउँछौँ। त्यहाँनिर चाहिँ नि त्यो भाँडो राख्छ र भाँडोमा होइन पानी हालेर उमालेको हामी देख्छौँ व्यवहारिक रूपमा।
아내의 죽음에도 불구하고 애곡하지 않습니다. 24장 15절에서 16절.
अनि अर्को व्यवहार रूपमा गरेको कार्य भनेको चाहिँ 24 अध्यायमा इजकिएल आफ्नो श्रीमतीको मृत्युमा पनि शोकमा नबसिकन प्रचार गर्दछन्।
이스라엘 온 족속의 이름을 나무 위에 새깁니다. 37장 15절에서 23절.
हामीले 37देखि पछाडि हेर्ने हो भने इजरायलीहरूको लागि धेरै दुःख उठाएको हामी देख्छौँ इजकिएल।
그리고 제가 강의하면서 중간에 그 예언에 대한 영적인 의미 이런 거 다 설명드렸으니까 참고하셔서 유익하게 또 여러분들의 사역에 잘 활용하시기 바랍니다.
यो इजकिएलको पुस्तक दर्शन र अगमबाणी हो। त्यसले गर्दा उहाँले जति पनि कुराहरू बताउनु भयो, अब हामीले बुझेको जति हाम्रो सेवकाईमा हामी अध्ययन गर्दै प्रयोग गरौँ।
이렇게 해서 에스겔서 강의를 마치도록 하겠습니다. 수고하셨습니다.
इजकिएलको यो दर्शनको वचनलाई हामी यसरी नै सिद्ध्यायौँ।